जेलमा पनि कोच्न खोज्नुभयो, सक्नु भएन, उहाँ अहिले हिरासत मुक्त हुनुभएको छ। र तपाईँले भन्नुभएको थियो, जनतासँग भन्नुभएको थियो, म प्रमाण दिन्छु सहकारी ठग हो भनेर भन्नुभएको थियो। खोइ प्रमाण? गगनजी स्पष्ट बोल्नुहोस्, तपाईँ देशको नेतृत्व गर्न सक्ने मान्छे हो।
यो सम्मानित सर्वोच्च अदालतमा, सम्मानित सर्वोच्च अदालत भन्नु, सम्मानित अदालतभित्र विचाराधीन विषय, जुन विषयमा अहिले अदालतमा बहस चलिरहेको छ, जहाँ छलफल चलिरहेको छ, यस्ता विषयहरूका बारेमा बाहिर टिप्पणी गर्ने कुरा त्यो नै
तर हिजो तपाईँले भन्नुभएको छ ठगहरूलाई म छोडिदिनु भनेर, सहकारी ठग अथवा नक्कली भुटानी शरणार्थी, तपाईँले सबै कुरा गर्नुभएको छ,
यो दुईटा फरक फरक कुरा हो। मेरो मान्यताको बारेमा कुरा गर्नुहुन्छ भने गलत गर्ने कुरा मेरो बा भए पनि, मेरो मामा भए पनि, मेरो पार्टीको नेता भए पनि, मेरो पार्टीको सभापति भए पनि, नयाँ भए पनि, पुरानो भए पनि, होइन, डमरू बजाउने भए पनि, घन्टी बजाउने भए पनि, रुखमुनि बसेको भए पनि, घाममा बसेको भए पनि, गलतलाई जेसुकै मूल्य चुकाउन परोस्। त्यो मैले सिकेको काङ्ग्रेस, मैले बुझेको काङ्ग्रेस त्यही हो। मेरो कन्साइन्सले मलाई त्यही भन्छ। म त्यसका विरुद्ध हिजो पनि उभिन्छु, आज पनि उभिन्छु, भोलि पनि उभिन्छु। त्यो एउटा पाटो भयो। त मैले सोध्नुभएको विषयको सन्दर्भमा अदालतमा विचाराधीन विषय छ। हामी सबै विधिको शासनमा विश्वास गर्छौँ। न तपाईँले भन्ने हो न मैले भन्ने हो। हामीलाई लागेका कुराहरू जे कुराहरू भन्नुपर्ने भनिसक्यौँ।
तर प्रमाण दिनु परेन।
नै अदालत
तपाईँले त प्रमाण दिन्छु भन्नुभएको थियो, रवि लामिछानेले गल्ती गरे भनेर सहकारी ठगी प्रकरणमा खोइ प्रमाण? मेरो प्रश्न यो हो।
नै यसो भयो। जुन कुरा म अहिले अदालतको न्यायाधीशले प्रश्न गरिराख्नु, म ऋषि धमलालाई किन भन्ने मैले त्यो जुन कुरा अदालतमा विचाराधीन छ, जुन कुरा अदालतमा छलफल चलिरहेको छ, बहस चलिरहेको छ, अदालतले पनि केही कुरा हेरेको होला नि त। त्यस कारणले गर्दा ऋषि धमलालाई बाटो बाटो समातेर लगेर धरोटीमा आएको छैन होला। कति मजाले घुमिराख्नु भएको छ। त्यसै त्यसै के पनि नभएर बाटो बाटो आएको मान्छेलाई ल 60 लाख लाख, 65 लाख लाख, 1 करोड राख, सम्पत्ति रोका राख, त्यसै त भनेको होइन होला, केही त होला। त्यही पनि यसबारे टिप्पणी नगर्नु उपयुक्त हुन्न, शोभनीय हुन्न।
त्यसो रवि लामिछानेको कमी कमजोरी छ सहकारी ठगी प्रकरण, ठ्याक्कै भन्नुहोस्।
यस्तो छ, अदालतमा छलफल भइरहेको बहसको विषयमा तपाईँले मलाई अर्को 10 चोटि सोध्नुभयो भने पनि मैले दिने नै
होइन, प्रमाण दिनुहुन्छ तपाईँ उपयुक्त समयमा सहकारी ठगी प्रकरण रविजीले गल्ती गरे भनेर त्यो आधार दिन सक्नुहुन्छ जनतालाई?
यस्तो छ,
तपाईँ जनताको कसरी हुनुहुन्छ आज?
जुन विषयमा संसदमा छानबिन भएर राज्यले अनुसन्धान गरेर अभियोजन गरेर अदालतमा छलफल चलिरहेको छ, अदालतमा ती दुई तीनवटा अदालतबाट केही बहसहरू भइसके, केही निर्णयहरू भइसके, थप चलिरहेको छ, अझ त्यसमा चित्त नबुझेर सरकार उच्च अदालत गइरहेको छ। यत्रो धेरै अदालतभित्र पसिएको विषयका सन्दर्भमा सडकमा बसेर बहस गर्ने कुरा शोभनीय हुँदैन।
त्यसो भए तपाईँलाई पहिला आउँदाखेरि यही विरोध भयो, अहिले आउँदाखेरि स्वागत भयो नि। हेर्नु त, समस्या त देखियो नि त। तपाईँले विरोध पनि सहनु पर्यो।
के भन्नुभएको छ?
पोखरा आउँदाखेरि अस्ति तपाईँ भाग्नु पर्यो भने धेरैले समाचार बनाए।
म नेपाली कङ्ग्रेसको पार्टी कार्यकर्ता होइन। मैले नेपाली कङ्ग्रेसको, म राजाको शासनकालमा माओवादीको त्यत्रो बिगबिग भएको बेलामा त मेरो यत्रो पार्टीको साथीको माया, स्नेह, ताकत, विश्वासको आधारमा देशभरि होइन, देशभरि जस्तो सबै प्रतिकूलताका बीचमा त हामी कहीँ नडगमगाउनु बस्यौँ भनेदेखि भने है, अब यो भन्दालाई अलिकति बढी भने जस्तो हुन्छ, अछ्यु खायो के अरे बच्चु खाए झुसे बारेल भने जस्तो हुन्छ होइन। कसैलाई पनि त्यसरी भन्नु हुँदैन भन्छन्, म पनि भन्दिनँ। त्यस कारणले गर्दा नेपाली कङ्ग्रेसको कार्यकर्ता, त्यो पनि जिम्मेवारी बसेको कार्यकर्तालाई तपाईँको प्रश्न पनि मिलेन के होइन। हामी सुन्नुहोस्,
होइन, बाहिर समाचार भन्थ्यो गगन थापा भाग्नुभयो पोखराबाट, थाहा छैन रवि लामिछाने कार्यकाललाई खेदे।
त्यो तपाईँले बनाउनु भएको भए त मलाई थाहा होला होइन है। यो नेपाली कङ्ग्रेसको पोखरा मात्र होइन, नेपाली कङ्ग्रेस म मात्र होइन, मेरो त कुरै छोडिदिनुहोस्, नेपाली कङ्ग्रेसको पार्टीको एउटा साधारण सदस्य पनि, पार्टीको एउटा सदस्य पनि देशभरि कुनै पनि ठाउँबाट न आफ्नो विचार राख्ने कुराबाट कोही डगमगाउँछ, भाग्ने त धेरै परको कुरा, कल्पना न।
तपाईँले सार्वजनिक रूपमै भने हो नि त, यदि प्रमाण देऊ, होइन भने म प्रमाण दिन्छु। राजनीति रवि लामिछानेले छोड्ने कि गगन थापाले? बहस पनि सुरु भयो नि त। अब राजनीति कसले छोड्ने? तपाईँले प्रमाण दिन सक्नु भएन।
छोड्नुहोस् न, मैले तपाईँलाई कतिपटक बताइसकेँ, अदालतमा यत्रो मुद्दा छ, अदालतमा यत्रो बहस चलिरहेको छ, अदालतको मान त राखौँ बाबा। अदालतले भन्ला नि त, अब दोषी भए दोषी भन्ला, निर्दोष भए निर्दोष भन्ला, फुलमाला लाउने भए फुलमाला लाउला, सलाम गर्ने भए सलाम गर्ला होइन, अदालतले गर्ला नि त। अदालत विधिको शासनमा विश्वास गर्ने मान्छेले त्यो न्यायको कटघरामा।